दर्शकबिन रुदै रुदै छुट्टिएका तिलबहादुर लिङदम र श्रीमती आइतरानी चेम्जोङलाई बिरु लिम्बुले मिलाइदिए जोडी, परिवारमा चल्यो खुसियाली।
ल हामी मिल्यौँ अब बुढाबुढी मिलेको।
मिल्यौँ भन। ल,
हजुर, अब आइन्दा झगडा गर्दैनौँ यसरी।
तपाईँलाई नयाँ जीवनको शुभकामना। तपाईँलाई पनि शुभकामना। ल दर्शकबिन, अन्तत इलामको माई नगरपालिका वार्ड नम्बर 3 मुसेखोपबाट हराइरहेकी आइतरानी चेम्जोङको श्रीमान चाहिँ तिलबहादुर लिङदम लिम्बू चाहिँ बिरु लिम्बुको मिडियामा आउनुभएको थियो। टिभी नेपालमा बिरु लिम्बुको अफिसियल फेसबुक पेजमा आउनुभएको थियो, हाम्रो मिडियामा आउनुभएको थियो। आज हामीले भेटघाट गरेर उहाँहरूलाई चाहिँ माइती साँची राखेर अब यो अन्तिम भिडियो सामग्री बन्न सक्छ, हामीले मिलाएका छौँ। अन्तिममा चाहिँ यो श्रीमान र श्रीमती चाहिँ मिलेका छन्। श्रीमतीले प्रस्ताव राखेकी छिन् आइतरानीले, मेरो श्रीमानले जाँड रक्सी खानु भएन, तास जुवा खेल्नु भएन, मलाई आँखा लाउनु भएन, कुट्नु भएन भन्ने खालको कुरा आएको छ र नराम्रो भन्नु भएन, बोल्नु भएन भन्ने खालको कुरा आएको छ।
नराम्रो।
यो जोडीलाई हामीले मिलाउँछौँ। उहाँहरूबाट जन्मिएको एउटा छोरा पनि छ र सबैले लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। आज हामीले चाहिँ आइतरानी चेम्जोङ लिम्बू हराएको सूचनामूलक भिडियो प्रसारण गर्दाखेरि आइतरानी लिम्बूलाई र उहाँको श्रीमानलाई हामीले भेटघाट गराइदिएका छौँ। म सोध्छु, अन्तिम छौँ हामी, आइतरानी र उहाँलाई नै सोध्छु र कार्यक्रमको अन्त्य गर्छु। नमस्ते, यहाँलाई स्वागत छ।
स्वागत छ।
तपाईँको शुभ नाम भन्नु त?
मेरो शुभ नाम आइतरानी हो,
तपाईँ उहाँ तिलबहादुरको चाहिँ
श्रीमती।
श्रीमती, तपाईँको चाहिँ हराएको श्रीमती भेट्टायौँ,
हजुर।
हजुर,
आज खुसी हुनुहुन्छ?
आज भेटियो, अब भेटियो भनौँ न। अब मैले खोजी गरेर उ गरेको हालेको थिएँ होइन।
मिडियामा हाल्नु बित्तिकै भेटियो, आउनुभयो उफ्रेर,
मिडियामा हाल्ने बित्तिकै भेटियो। आज आउनुभयो। अब आइन्दा यस्तो हाम्रो हुनेवाला छैन होइन।
आइतरानी उफ्रेर आउनुभयो। अबदेखि झगडा गर्ने नगर्ने, उहाँलाई कुट्ने नकुट्ने,
आउनुभयो नगर्ने, अब आइन्दाबाट नकुट्ने। अब उहाँले पनि त्यस्तै अब त्यस्तो गर्नु भएन।
मिडिया लाइज भन्ने नभन्ने आइतरानीले, यता आइतरानीलाई पनि सोध्छु, अब मिडिया लाइज भन्ने नभन्ने
अब लगाइसक्यो, अब के गर्नु अब?
होइन, पछि घरमा पुगेर त मिडिया लाइज, चौकी लाइज, यता तिलबहादुरले तैँले चौकी लाइज, अनि तपाईँले चाहिँ यता तैँले मिडिया लाइज भन्ने कि नभन्ने?
त्यो भन्नु।
तपाईँले नभन्ने होला।
अब उसले पहिले अब सबै उ गर्यो, मैले पनि अब त्यो कारणले मात्रै म लगाएको हो होइन। अब
अब मिलेर बस्नु ल, आज मिलेर म घर पठाउँछु।
बोलाउँदा पनि म आउनु भएन होइन, त्यो कारणले मात्रै म चौकीमा उ गरेको हो।
ए हिजो पनि आउनु भएको थियो?
हिजो म आएको त अनि वार्डमा माइती अब दाजुहरू, अब मेरो अब देउरानी पनि आउनुभएको थियो, एकजना भाइ पनि आउनुभएको थियो, आउनु भएन वार्डमा।
को को आउनुभएको थियो? माइतीसँग आउनुभएको थियो? ए हिजो आएन? वडामा जानुभयो कि कहाँ जानुभयो?
अनि नगरमा आएँ, अनि त्यहाँदेखि त्यहाँ नगरले यता अब चौकीमा पठायो, अनि त्यहाँदेखि मात्रै
त्यहाँ चौकी पठाउनु भयो। जस्तो त्यहाँसम्म तपाईँ न्याय माग्न जाँदाखेरि पनि उहाँ आउनु भएन, टेर्नु भएन, आज आउनुभयो।
आउनु भएन। हजुर, आज आउनुभयो।
आज आएर त के भन्नुभयो आउनु बित्तिकै उहाँले चौकीमा यता हाम्रो अलि अगाडि?
अब चौकीमा उसले अब के भन्यो भने, मैले जाँड रक्सीको कुरा गरेँ होइन, जाँड रक्सीको कुरा जहिले तहिले यसरी होइन, जाँड रक्सी नखान पनि उसले त्यतिकै अब के चिज गर्यो भनेर मैले पनि कुरा गरेँ होइन, त्यति हो मैले अब।
ए त्यति चाहिँ भयो कुरा।
हजुर,
अब के भन्यो अन्तिममा? मिलाएर लान्छु नै भन्यो होइन?
लान्छु भन्यो। अब आइन्दादेखि के बिरु भोलि पर्सि अब त्यस्तै बेहोरा गऱ्यो भने, अब कुटपिट गऱ्यो भने, काट्यो भने, मार्यो भने,
काट्दैन, मार्दैन, मार्नु पाउँदैन, काट्दैन, काट्नु पाउँदैन। ल दर्शक, तपाईँहरूको यो घरभित्रको झगडा चाहिँ मिडियामा, सोसियल मिडियामा नआएको राम्रो हुन्थ्यो।
अनि त्यो हो।
तर पनि दर्शकबिन, लाखौँ दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भने हामीले दुवै पक्षको कुराकानी राखिरहेका छौँ। यो घर झगडा मिडियामा नआइदिएको भए हुन्थ्यो। धेरै चाहिँ यो एउटा रीतिथिति नै बस्यो र दर्शक हामीले उहाँलाई मिलाउने कोसिस गरिरहेका छौँ। आइतरानी चाहिँ चेम्जोङ लिम्बू चाहिँ हराउनु भएको थियो साउनको 4 गते र हामीले चाहिँ गएको बिहिबार मात्रै भिडियो सामग्री चाहिँ हिट टिभी नेपालमा चाहिँ प्रसारण गरे पश्चात उहाँ मसँग त्यही दिनबाट सम्पर्कमा आउनुभएको थियो भने आज हामीले उहाँलाई चाहिँ भेटघाट गराइदिएका छौँ। उहाँहरू दुवैजनालाई मिलाउने कोसिस गरिरहेका छौँ। अब मिल्दै हुनुहुन्छ उहाँहरू। दर्शकबिन, हराएको करिब करिब चाहिँ उहाँ 23-24 दिन पछाडि उहाँ भेट हुनुभएको छ श्रीमानसँग। हामीले भेटघाट गराइदिएका छौँ। यो अत्यन्तै चाहिँ सुखमय क्षण छ। आइतरानीले अघि हामीलाई भन्दै हुन्थ्यो बाटोमा म बस्दिनँ बस्दिनँ भन्दै थियो। हामीले उहाँलाई जसरी पनि मिलाएका छौँ, मिल्नु भएको छ श्रीमान श्रीमती, उहाँहरूको जोडी मिलेको छ। धेरै चाहिँ उहाँहरू मिल्नु हुँदो रहेछ, एक आपसमा माया गरागर गर्नु हुँदो रहेछ। माइतीले पनि धेरै कुरा भन्नुभएको छ, आइन्दादेखि हाम्रो चेलीलाई चाहिँ तिलबहादुरले हाम्रो ज्वाइँले केही पनि गर्नु हुँदैन, हाम्रो चेलीलाई चाहिँ तपाईँले चाहिँ एकदमै माया गरेर राख्नुपर्छ, पालेर राख्नुपर्छ, कुटपिट गर्नु भएन भनेर भन्नुभएको छ। र कार्यक्रमको अन्तिममा छौँ। म यो जोडीलाई मिलाउँछु माइती साँची राखेर र चाहिँ म माइतीलाई पनि सोध्छु अन्तिम कुरा र म मिलाउँछु उहाँहरूलाई। नमस्ते, सेवारो, शुभ नाम?
सेवाहरू रामगोपाल चेम्जोङ।
आज चाहिँ तपाईँको बहिनी आइतरानी चेम्जोङ र तपाईँको ज्वाइँ तिलबहादुर लिङदमलाई हामीले मिलायौँ, खुसी हुनुहुन्छ?
खुसी छ भन्नाले अब यो भगवान्को आशीर्वादले अब दिन जसले अगाडि त त्यस्तै अब घर झगडा भयो होला होइन, त्यो मिडिया उसमा लाएर पनि आवश्यकताहरू पर्थ्यो होला, पऱ्यो होला होइन। पछि अब आइन्दादेखि चाहिँ यसो घटनाहरू नदोहोरियोस्, राम्ररी भगवान्को आशीर्वादले राम्ररी मिलेर गरेर खाओस् भन्ने अब हाम्रो धेरै धेरै शुभकामना नै छ होइन।
नदोहोरियोस्। शुभकामना।
आशीर्वाद अब माइतीको आशीर्वाद पनि हो, भगवान्को आशीर्वाद पनि हो
ज्वाइँ र चाहिँ छोरी बहिनीलाई।
बहिनीलाई।
कार्यक्रमको अन्तिममा छौँ, हामीसँगै रहनुहोला। म दुईवटा डणक डणक माइतीहरू खोयौ ल यता हो,
लु लु मलाई कोरू सुन्नु होला।
र म यहाँ अर्को माइती पनि हुनुहुन्छ, उहाँलाई पनि बोलाउँछु र उहाँलाई तपाईँ यतै आउनु ल रामगोपाल, तपाईँलाई नै राखेर म जिम्मा दिन्छु। कार्यक्रमको अन्तिममा छौँ, तपाईँहरू दुवैजना मिल्नु भएको छ, खुसी हुनुहुन्छ?
अब खुसी नै भन्नु पर्यो होला नि। अब
मिल्नुभयो, खुसी हुनुहुन्छ?
खुसी नै छु म।
ल म तपाईँहरूलाई मिलाउँछु ल।
रुम भन्दाखेरि अब
खै हात ल्याउँ श्रीमान श्रीमती यता, खै यता आइतरानीको यहाँ मिल्नु पर्यो ल, ह्यान्डसेक गरेर है।
सधैँभरि यसरी मिलिराख्नु,
यसरी होइन,
हामी मिल्यौँ भनौँ है उता फर्केर दर्शकहरूलाई
लु मिलेको भन्नु पर्यो होइन।
अब मिलेको, अब बुढाबुढी अब खोजी गरेँ मैले, अब मेरो श्रीमती आउनुभयो, अब खुसी नै छु म।
भन्नु यता अलि यता आएर तिलबहादुरले मिल्नु भएको आजदेखि झगडा सगडा केही हुँदैन, लफडा
मिलेको अब हुँदैन, उहाँले पनि अब त्यस्तो नराम्रो बोल्दैन, म पनि बोल्दिनँ।
जाँड रक्सी नखाने।
पशुपतिनाथको कसम खानुपर्छ,
नराम्रो
ए यता के आयो कुरा?
पशुपतिनाथको कसम।
लु यता यता दिउँ त मलाई।
आइन्दादेखि तपाईँहरूलाई छाई झगडामा कसम खाने नखाने ल बोल्न मैले चाहिँ सोधेँ हो प्रश्न होइन,
कहिले पनि यसरी नहोस् भनेर।
पशुपतिनाथ मन्दिरको लु त
मन्दिरको कसम खानु, कसम खानु।
कसम खानु पर्यो।
लु
ल ल कसम है, पशुपतिनाथ के मन्दिर अरे? पशुपतिनाथ।
पशुपतिनाथ नेपालको ठुलो मन्दिर।
सबभन्दा ठुलो मन्दिर
हजुर
काठमाडौँको
हुन्छ, म जाँडक्सी खाँदिनँ,
होइन।
होइन, त्यहाँ होइन पशुपति उयो गर्दा
झै झगडा अब
झै झगडा म गर्दिनँ, झै झगडा त गरेको पनि थिइनँ।
ले दाजुले भनेकै मान्नु पर्यो। अब पशुपति
आज उसमा गऱ्यो भने त्यो पशुपतिनाथ मन्दिर त्यो देवतालाई बिर्सिने छ।
पिर छ त्यो त।
पिर्दिन्छ, पिर्छ पिर्छ,
ल तपाईँले
लु म पनि
तिमीले पनि भन्नु,
उता पनि
अब यसरी अब बाजे उ गरेँ भने पशुपति मन्दिरै अब कसममै म पनि खाएको छु।
आफूलाई पनि पिर्छ।
मेरो बुढोले पनि कसम खाऊ लु
कसम खाइसकेँ त मैले, भनिसकेँ अघि भनिसकेँ।
भनिसक्नुभयो।
नेमाङले दुईजनाले यसरी कसम खानु,
लु लु उता फर्केर क्यामेरातिर फर्केर
सँगै लु लु
कसमै खाएको ल पशुपतिनाथ मन्दिरको, पाथिभरा मन्दिरको पनि ल अब जाँडक्सी नखाने, झै झगडा यसरी अब पटक पटक नहुने,
दुईजनाले एकैचोटि कसम।
तासुवा पनि, तासुवा बेडी जोरोट सबै।
तासुवा सबै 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 ल ल
पेडी चुरोट नखाने, पेडी पनि नखाने,
बेडी जोरोट पनि नखाने।
तिमीले पनि अब भन्नु पर्यो।
बेडी चोर त खाइहाल्यो होला, त्यो
म पनि अब जाँडक्सी भने अब त्यो पनि नखाने, जाँडक्सी मात्रै म त जे बेडी
पेडी चुरोट चाहिँ खानु दिनु, उ त खान्न। चाँड रक्सी नखाने,
बेडी जोड खाओस् न
जोरोट पनि म सानोदेखि जन्मैदेखि म नखाने मान्छे हो।
चाँड रक्सी।
त्यही जाँडक्सी मात्रै अब अलिअलि खान्थेँ म, आइन्दादेखि म नखाने होइन।
औ डडक कुङबाई त आउन हौ, सकिन आँट्यो कार्यक्रम,
अनि झै झगडा
आउनु त यसै।
अब कसम पनि अब पशुपति मन्दिर कसम मेरो दाजुले भन्नुभयो, त्यो कसम अब खाइराखेको छु।
अर्ती उपदेश, अर्ती उपदेश अन्तिम दुईजनाले दिन बाँकी छ।
उसले निहुँ खोज्यो भने फेरि त्यसले नै बिराउँछ क्या।
श्रीमानले न्यु खोज्यो भने केही नखाने होइन त अब?
निहुँ खोज्यो म केही नखाने, जाँडक्सी मात्रै अब नखाने, म जाँडक्सी नखाने होइन।
ल ल ल हुन्छ, अब यता आउँ,
म सानोदेखि
हौ।
तपाईँले यो अर्ती दिनु अन्तिम अन्तिम।
बेडी
ए ज्वाइँ यता आउन, दुईजना आउन, तपाईँ पनि आउनु न, सकिहालेको कार्यक्रम 2 मिनट। ल आउँ त। ए यहाँ ज्वाइँलाई भन्नु, तपाईँले भन्नु त।
अब अरू त दुईजनालाई अब के भन्नु र, अब योभन्दा अगाडि जति घटेको अब घटनाहरू घटिसक्यो होइन।
2 मिनट छ है बहिनी, होइन भन्नु 2 मिनट ल, 10 आउनु।
अब यहाँदेखि उता चाहिँ अब नदोहोरोस्, यसरी नहोस्, सधैँभरि अब मिलेर गरी खानु राम्रै होस्। गाउँघर समाजले देख्दा पनि अब पहिला त यस्तो झगडा भयो, अहिले त कस्तो मिलेर अब गरी खान्छ, कति राम्रो जोडी मिलेको रहेछ भन्ने सधैँ कुरो अब सधैँ समाजले पनि होइन राम्रै भनोस्।
झगडा नगर्नु हो,
अब आइन्दादेखि चाहिँ यस्तो नगर्नु भनेर म चाहिँ यति नै शुभकामना।
शुभकामना। ल ताली मारौँ हो हाम्रो।
अब दुईजनालाई नै शुभकामना है।
ल
अब तपाईँले अन्तिम दिनु आशीर्वाद, सुझाव अन्तिम अन्तिम ज्वाइँलाई र आइतरानीलाई नै।
अब आशीर्वाद त अब यसो हेर्दा हो दिदी बहिनी जस्तै छौ होइन, चेलीमाइती जस्तै छ, साह्रै राम्रो अनुहार मिलेको छ होइन।
दिदीभाइ जस्तो, चेलीमाइती जस्तो अनुहार पनि मिलेको छ। कति किलोसम्म गऱ्यो उनीहरू? बराबरी 30 किलो मात्रै छ होइन र?
ए 30 मात्रै छ होइन, तर अब टाइट अब खानु, अब यसो छै झगडा नगर्नु होइन।
30। टाइट खानु।
अब ज्वाइँले पनि माया गर्नु, बहिनीले पनि माया गर्नु, अब फेरि फेरि यस्तो सुन्नु पनि नपरोस् होइन। बरु राम्रो खबरहरू सुन्नु पाऊँ होइन।
अरू
अनि अब फेरि फेर्दा त 50 किलोको जति हुनु, 30 किलोदेखि।
30 किलोबाट बढेर।
अनि यसरी अब छै झगडा गरेर दुनियाँ दिवाना कुरा गरेर हुँदैन है।
अरू ल नगर्नु, झगडा नगर्नु। ल thank you तपाईँलाई पनि।
ल यति ल।
दर्शकबिन, अन्तत हामीले चाहिँ तिलबहादुर लिङ्गदम र आइतरानी चेम्जोङलाई मिलाएका छौँ। यो जोडीलाई अन्तिम भिडियो मैले ल्याएर आएको हो। उहाँको श्रीमती हरायो भन्दै हामीसँग सूचनामूलक भिडियो सामग्री बजाउन आउनुभएको थियो तिलबहादुर भने उहाँको श्रीमती आइतरानी चेम्जोङ लिम्बु हराउनु भएको थियो है साउनको 4 गतेबाट। आज हामीले मिलाइदिएका छौँ, मेलमिलाप गराएका छौँ। ल तपाईँलाई नयाँ जीवनको शुभकामना। तपाईँलाई पनि शुभकामना। ल
ल हामी मिल्यौँ अब बुढाबुढी मिलेको।
मिल्यौँ भन। ल।
हजुर, अब आइन्दा झगडा गर्दैनौँ यसरी।